चोरीको सामान एक पिस पनि निस्किएन। चोरीको सामान एकदम महत्त्वपूर्ण कुरा हो। आज यो एकदम न्यु रोडको व्यवसायको म कुरा गर्दैछु। प्लिज सुन्नु चाहनुहुन्छ भने सुन्नुहोस्, नभए म माइक बन्द गरेर जान सक्छु।
क्राइटेरिया छैन भने त्यसमाथि हामीलाई पनि एउटा कुनै सहजता उपलब्ध गराइदिनु होला। धन्यवाद। एकछिन म एउटा कुरा भन्न चाहन्छु। हाम्रै समस्याहरू सुन्नको लागि हजुरहरू हामीलाई यहाँ बोलाउनु भएको छ, हाम्रै माइक खोज्न खोजिराख्नु भएको छ। एटलिस्ट एक मिनट त बोल्न दिनुहोस् न। तपाईँको समय अब एक मिनट छ भनिदिनुहोस्, म मेरो एक मिनटमा मेरो समस्या सघाइदिन्छु। यहाँ पनि त्यस्तो व्यवहार नगर्नुहोस् न।
प्रहरी जवानले हामीलाई पाकेट मारा भन्दा चर्को, चोर भन्दा चर्को हिसाबले हाम्रो सामान जहाँ छ त्यही ह्यान्ड्सअप, हात उठाऊ भनेर हामीलाई यसरी चोरलाई जस्तो व्यवहार गरियो र हाम्रो सामान बोरामा त्यहाँ फालियो र त्यो सामान लगेर सिधै उहाँहरूले राख्नुभयो। न्यु रोडको पसल मेरो साँच्चीकै मोबाइलको जन्म नहुँदै गर्दाखेरि नै हामी न्यु रोडको पसल सञ्चालन गरिरहेका छौँ र वास्तवमा प्रहरी हाम्रो साथी भनेको छ, तर हामीलाई चाहिँ प्रहरी हाम्रो दुश्मन जस्तो गरिरहेको छ, होइन? र यो सबैभन्दा बढी हामीले चाहिँ न्यु रोडबाट खेपिरहेका छौँ यो दुःखद चाहिँ, होइन? र आजभन्दा ठ्याक्कै 1.5 वर्ष हुन्छ, 1.5 वर्ष अगाडि दानबहादुर कार्कीको उहाँ एसएसपी साहब हुनुहुन्थ्यो र त्यो बेलामा 7वटा पसल छापा हान्यो र कहाँनिर दुई तिनवटा मोबाइल चोरी भएको रहेछ, त्यो थाहा भएन। तर डाइरेक्ट जुन हाम्रो पसलमा पनि आएर उहाँहरूले बोरामा सामान हालिदिनु भयो र लाख कोसिस गर्यो, हामीले धेरै पीडा पोखायौँ, होइन? सर हामी त्यस्तो होइन, हाम्रो सबै छानबिन गरिदिनुहोस्, एक एक हिसाब गरेर कहाँ के चोरी भएको रहेछ त्यो सबै डिटेल्स गरिदिनुहोस् भन्दाखेरि हजुरहरूले त ठिकै छ, माथिको अर्डर होला र हजुरहरूको चाहिँ शालीन होला, तर तलबाट आउने प्रहरी जवानले हामीलाई पाकेट मारा भन्दा चर्को, चोर भन्दा चर्को हिसाबले हाम्रो सामान जहाँ छ त्यही ह्यान्ड्सअप, हात उठाऊ भनेर हामीलाई यसरी चोरलाई जस्तो व्यवहार गरियो र हाम्रो सामान बोरामा त्यहाँ फालियो र त्यो सामान लगेर सिधै उहाँहरूले राख्नुभयो र भन्नुभयो के कारणले हाम्रो यो सामान गयो हो। हामीले साँच्चीकै त्यहाँ एक्सचेन्ज गरेका छौँ, साँच्चीकै सरले भन्नुभन्दा अगाडि नै हामीले डिटेल्सहरू राखेका छौँ र त्यहाँनिर साँच्चीकै नागरिकताको फोटोकपीदेखि लिएर उहाँको ल्याप्चे, उहाँको तिन पुस्ते राखेर हामीले एक्सचेन्ज गरेका छौँ। निकाल बिल निकाल भन्नुहुन्छ, बट्टा निकाल भन्नुहुन्छ। म उहाँहरूलाई मेरो प्रश्न आजभन्दा 15 वर्ष अगाडि ल्याएको र कोही विदेशबाट ल्याएको 7 प्लस 8 प्लस त्यो मोबाइलको बिल र बक्स मैले कहाँ खोज्नु जाने? व्यवहारमा आउने कि नआउने? व्यवहारमा आउने कि नआउने? तपाईँहरूले पनि साँच्चै व्यवहारिक कुरा गर्दै गर्दाखेरि तपाईँसँग अहिले मैले बिल र बक्स मागेँ, तपाईँले मलाई दिनु सक्नुहुन्छ? यो प्रश्न मेरो न्यायाधीशलाई पनि हो, यो प्रश्न मेरो वकिल साहबलाई पनि हो। त्यसले गर्दा हामी राज्यलाई कर तिरेर बस्ने व्यवसाय आज महँगो भाडा असुल गरेर बसिरहेका छौँ। हामीलाई सबै ठाउँबाट लखेटिएको छ। यो कुरा कहिले पनि काठमाडौँ परिषदले पनि सुनेन र हामी जहाँ जहाँ छौँ त्यहाँको स्थानीयले पनि हामीले सुनेन। त्यसले गर्दा त्यो सामान हाम्रो बोरामा लगेर राखेको छ। हेर्नुहोस्, दिन रात तपाईँले गर्दा सामाजिक सञ्जालमा, टिकटकमा सबैमा हामीले कराएर राखिएको सामान अनुसन्धान गरियो, चोरीको सामान एक पिस पनि निस्किएन। चोरीको सामान एकदम महत्त्वपूर्ण कुरा हो। आज यो एकदम न्यु रोडको व्यवसायको म कुरा गर्दैछु। प्लिज सुन्नु चाहनुहुन्छ भने सुन्नुहोस्, नभए म माइक बन्द गरेर जान सक्छु। अर्को कुरा भनेको आज मैले चोरीको सामान निस्केर 7 दिन अनुसन्धान गर्दा पनि निस्केर त्यसपछि अब सामान हामीलाई प्रहरीले फिर्ता दिन्छ होला भनेको प्रहरीले फिर्ता दिएन, लगेर हरिहर भवनमा ठङ्ग्याइयो र उच्च अदालतमा केस पर्यो र निषेधाज्ञा जारी गरियो। निषेधाज्ञा जारीको चाहिँ समय पनि सक्यो, तर त्यहाँको प्रहरीले एक्सन लिनु भएन, उहाँहरू जानु भएन। अहिले हामीलाई सामान पनि फिर्ता दिएन, 1.5 वर्ष भयो। अहिले मैले चाहिँ खास सर्वोच्चमा हालेको छु केस, सर्वोच्चमा केस हालिएको छु। अब त्यो सामान उहाँहरूले एक्सन भनेपछि हामी जस्तो व्यापारीलाई डुबाउनै किन खोज्छ राज्यले पनि, प्रहरी अनुसन्धानले पनि हामीलाई किन बेरिएको छ? यसको प्रश्नको जवाब दिनुहोस्। र साँच्चीकै न्यु रोड यति महँगो ठाउँ छ, त्यहाँनिर प्रहरीको भ्यान एम्बुलेन्स जस्तो आउँछ, महानगरको भ्यान पनि एम्बुलेन्स जस्तो आउँछ। व्यापारी मोबाइल किन्नु आएको कि चोर्न आएको त्यो थाहा छैन, त्यहाँ अल्पत्र पारेर हामीलाई धरपकड गरेर लगेर हिँड्छ। यसको सुनवाई हुन्छ कि हुँदैन? आजको अन्तर्क्रिया कार्यक्रममा म यो अति पीडादायक प्रश्नहरू यहाँलाई राख्नु होला, यसलाई महत्त्वपूर्ण विषयमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्त नमस्ते।
प्रहरी प्रशासनबाट के जवाफ आयो भने सहकार्य गर्नु होला, तपाईँहरू आफै जानु त्यो मोबाइल लिन भनेर जवाफ आयो। यसलाई हामीले के भनेर जान्ने? अनि अर्को चाहिँ जफत गर्नुभयो प्रहरी प्रशासनले। त 2 वर्ष मुद्दा चल्यो, त्यसपछि हामीले छोडिदियौँ। त्यो सामान जफत भएको सामान फोटो खिचेर पठाइयो। त्यो सामान अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। प्रहरी साथी, प्रहरी मेरो साथी कसरी मान्ने हामीले? त्यही भएर मेरो चाहिँ प्रहरीसँग एकदम दुखो गुनासो छ। तपाईँले पनि काँडाघारीमा आएर हेर्न सक्नुहुन्छ, हाम्रो पसल छ, दुईटा पसल चलाइरहेका छौँ। दुईचोटि पसल चोरी भएर हामी गाउँबाट आएको मान्छेले तलदेखि माथिसम्म उठ्न कति सङ्घर्ष गर्नु पर्यो होला, त्यो तपाईँहरू सबैले बुझ्नु नै हुन्छ। यसको साथी हुनुहुन्छ ब्यासमा बस्नुभएको उपाध्यक्ष रमेश कुमार घिमिरे, उहाँले हामी पनि सहकार्य गर्नुभएको छ। हाम्रो दुःख उहाँले एकदम देख्नुभएको छ। प्रहरी मेरो साथी, यो भनाइले चाहिँ मलाई एकदम दुःखी बनाउँछ। मैले यसबाट सहयोग पाएको छुइनँ। हस् त, धन्यवाद।
आधी पैसामा किनिदिनुहोस् भनेर बिल पनि लिएर आएको छ उसले। मैले मोबाइल मैले बेचा भएर मोबाइल मैले किनेको मोबाइल किन्दाखेरि त्यसको 2 दिनपछि आमा आउँछ मेरो मोबाइल चोरी भयो भनेर आयो मलाई। मैले त्यो मोबाइल चाहिँ चोरी भयो भन्दाखेरि तपाईँले गएर पुलिसलाई कम्प्लेन गर्नुहोस् भन्यो। भन्दाखेरि तपाईँले किन्नु भएको छ भन्यो मलाई। त्यो मैले भन्दाखेरि मैले किन तपाईँको छोरा ल्याएको बेच्नलाई मैले मसँग बिल पनि छ भन्दाखेरि अनि तपाईँले किन्नुभएको मेरो छोराले मलाई मोबाइल बेचेर ल्याएको छ, मेरो छोरा छैन भन्यो उसले। पुलिसले लगेर मलाई 16 घन्टामा दिनभरि राख्यो। त्यो मोबाइलको पैसा मैले त्यो मोबाइल मैले फिर्ता दिनु पऱ्यो, मोबाइल त 22,000 रुपियाँ घटायो, त्यो पैसा कसले भरपाई गर्छ? मैले पुलिसलाई भन्दाखेरि मेरो बिल पनि छ यहाँ मसँग, तपाईँको छोराले बेच्न ल्याएको बिल पनि मसँग छ यहाँ भन्दाखेरि होइन मेरो चोरले झाप्रा चोरेर लग्यो, बक्स सुद्धा चोरेर लग्यो भन्यो। मैले कति पीडा भोगेर त्यतिखेर मेरो फोक्रो 22,000 जाँदाखेरि त्यसको भरपाई कसले गर्छ? प्रहरी मेरो साथी भन्यो, मलाई दिनभरि गरेर पसल बन्द गरेर मैले 16 घन्टामा दिनभरि उसको कन्डिसन बनाइदियो। म त्यो त्यसको प्रश्नको उत्तर चाहन्छु हजुरसँग।
गर्न पाएन नि। जस्तै सुन पसलेले एउटा सिक्री लगेर राख्यो भने उसलाई पैसा दिन्छ, उसँग बिल बिजक हुन्छ। त्यसै गरी यो सेकेन्ड ह्यान्ड सेट पनि हाम्रो सम्पत्ति हो नि त। अहिलेको सेकेन्ड ह्यान्ड सेट भनेको त कति लाखौँका फोनहरू हुन्छन्, राखेर 2-4 हजार ल्याउँ, एक दुई दिन राखेर मेरो काम चलाउँ भनेर साँच्चीकै नियत राखेर मान्छेहरू पनि आएको हुनसक्छ। त्यो मान्छेलाई हामीले कसरी दिने त? त्यो प्रावधान चाहिँ अहिले अघि म्यामले भने जस्तै अब हामी मिलेर एउटै ठाउँबाट काम गरौँ भन्नुभयो। यो विषयमा चाहिँ हामीलाई त्यसको विषयमा पनि सहजीकरण हुन्छ जस्तो लाग्छ मलाई यो भेलाले, यो कार्यक्रमले आगामी दिनहरूमा त्यस्तो समस्याहरूको लागि। र अर्को कुरो के छ भने तपाईँको के छ भने एफआरपी खोल्ने भनेर भन्छ। एफआरपी खोल्यो भने अपराधी हुन्छ भन्छ। एफआरपी खोल्यो भने त झन् पुलिसलाई सहजीकरण हुन्छ जस्तो लाग्छ मलाई। हामीले हाम्रो टेक्नोलोजी, हामीले भएको ज्ञान युज गरेर एफआरपी खोलिदियौँ, निधारमा कसलाई कसको लेखेको हुन्छ, को चोर, को हाकिम, को पुलिस, को कर्मचारी, को नेता, कोही थाहा हुँदैन हामीलाई। प्रभु हाम्रो पनि लग एफआरपी लगहरू यो सबै कुराहरू यो विषयहरू अनि खोल्दियो, खोलिदिइसकेपछि त्यो फेरि सिम, त्यसमा सिम युज गर्यो भने त प्रहरीलाई पनि मलाई लाग्छ मेरो पोइन्ट अफ भ्यूमा है सहजीकरण हुन्छ जस्तो लाग्छ, किनभने उसले सिम हालेपछि त त्यो ट्रेसको सिस्टमबाट सायद मोबाइलहरू खोल्ने काम हुन्छ जस्तो लाग्छ। यो विषयमा त मलाई त्यति धेरै ज्ञान छैन, तथापि पनि अब यो एफआरपी खोल्न आयो, कोही राम्रै मान्छे आउँछ, अब पेसा गरेको छ, अघि उहाँले भने जस्तै 150 रुपियाँको आशै हुन्छ, भाडै हुन्छ। कहिलेकाहीँ त साँच्चै भनौँ अहिले यो उमेरसम्म यहाँसम्म आइपुगेर यो पेसा गर्दा साँच्चै भन्नुपर्दा फ्रस्ट्रेसन हुन्छ। भिसा लाग्थ्यो भने दुबई कतार भए पनि फ्यामिली लिएर जाउँ न भन्ने हुन्छ। साँच्चै भनेको नेपालको अवस्था देखेर साँच्चै दुःख लाग्छ। राज्यलाई ट्याक्स पनि दियो, ओडा आउँछ, ओडालाई ट्याक्स दियो। अब यतातिर तपाईँको ब्याङ्कको ब्याज, हाम्रो पनि त बालबच्चा छ, हाम्रो पनि पापी पेट छ, हाम्रो पनि समाजमा केही ऋण पान उधारहरू हुन्छन्, हाम्रा पनि उद्देश्य छन्, हाम्रा पनि बच्चाहरू छन्। तिनीहरूलाई गराउन अब हामीले पेसा गऱ्यौँ, 16-17 वर्ष गऱ्यौँ यो पेसा, अब यो पेसा छोडेर यो दिक्क लागेर कपडा पसल गरौँ न त भन्दा त्यो त हामीलाई आइडिया छैन। अब के त भन्दा कहिलेकाहीँ त साँच्चै भनेको मैले यत्रो व्यवसाय माझमा बोलिरहेको छु, साँच्चै भनेको मलाई एकदमै नराम्रो लाग्छ क्या, फ्रस्ट्रेसन हुन्छ। गरौँ तपाईँको भोलिका दिनमा कानुनको झमेलामा परिएला, अनि नगरौँ भने पनि त्यो मान्छेले के भन्छ, कस्तो अधर्मी रहेछ भन्छ। निःशुल्क पिउने पानी भनेर पसलको अगाडि राखिदिएको छु, कहिलेकाहीँ मोबाइल चार्ज गऱ्यो भने पनि इस्यु आउने जस्तो थियो। लोकेसनको कुरा आयो, त्यसले चोरेर मोबाइल लिएर आएर मोबाइल चार्जमा राखेर एकछिन खाजा खान जान्छु भनेर सँगसँगै प्रहरी आयो भने त त्यो त म दोषी भएँ नि त। हेर्नु त सुन्दाखेरि त सानो छ नि, एकछिन चार्जमा हाल्थ्यो होइन र? तर समस्या अब प्रशासनमा गयो, प्रशासन मेरो त बिहानदेखिको बेलुकाको सेड्युल हुन्छ, उहाँहरूको पनि सेड्युल हुन्छ, उहाँहरूको त कार्यालयमा हामी गयौँ, तर उहाँ हाम्रो त के हुन्छ कि एक दिन ढिलो एक दिन दुई दिन पसल खोलिएन भने म यत्रो व्यवसायको अगाडि बोल्दैछु, म एउटा रिटेल व्यवसाय हो, यहाँ 10 दिन 5 दिन पसल बन्द गरेर मलाई खाना पुग्छ भन्ने व्यवसाय मलाई यो हलमा छ जस्तो लाग्दैन। एक दिन पसल बन्द भयो भने कता ब्याङ्कको ब्याज हो कि कम्पनीको चेक हो कि भोलिदेखि सामान दिँदैन, एउटा चेकबाट अर्को। यी यावत समस्याहरू छन्। यो सहजीकरण, यो समस्या देखाउन सजिलो छ, मैले भने जस्तै अरूले भने जस्तै यसलाई सहजीकरण अघि म्यामले भन्नुभयो, यसलाई मिलेर सहजीकरण गर्ने भन्ने जस्तै अघि एउटा फर्मेटको कुरा पनि ल्याउनु भयो, खुसी लाग्यो। त्यो फर्मेट सँगसँगै हामीलाई पनि सहज होस्, हाम्रो पनि अपनत्व महसुस होस्, हाम्रो पनि अस्तित्व महसुस गरेर तपाईँहरूले कानुनी कारवाही गर्दाखेरि कोही भिक्टिम छन्, दोषी छन्, तिनीहरूलाई कारवाही हुनैपर्छ। जसले त्यो गलत क्रियाकलाप गर्छ त्यसलाई कानुनी कारवाही हुनैपर्छ। तर नगर्ने व्यवसायहरूलाई पनि धेरै दुःख नहोस्। र प्रहरी मेरो साथी भन्दाखेरि सुन्दैखेरि कति राम्रो नारा छ। जहाँसम्म अहिलेसम्म मैले चाहिँ मेरो हकमा चाहिँ प्रहरी मेरो साथीकै एक्टिभिटी त्यो एउटा आभास गरेको छु। कतिपय व्यक्ति ठाउँमा व्यवसायले पनि दोषी होला, कतिपय ठाउँमा प्रहरी आफ्नो व्यक्तिगत रूपमा पनि कोही दोषी होला, त्यो भिन्दै कुरा हो। तर समग्रमा हेर्नुपर्दा अब मिलेर जानुको विकल्प छैन कि देश छोडेर गयो भने यस्तो बाहिर जानु पऱ्यो, इभन इन्डियै जानु पऱ्यो, कहीँ जानु पऱ्यो, न यही देशमा बस्ने भएपछि मिलेर गर्नु पऱ्यो। अब अनि अर्को कुरा के छ भने यो मैले थोरै लामो गरेँ, अर्को कुरा के छ भने यो मोबाइल निक्लेको 20-25 वर्षको भयो, कतिपय कुराहरू कानुनी रूपमा पनि छैन भन्नुहुन्छ। प्रहरीमा गएर हामीले प्लिज यसो सेकेन्ड ह्यान्ड सेटको लागि के गर्ने भन्दाखेरि हामीलाई पनि कानुनी रूपमा पुरै अथोरिटी छैन, कानुनमै नभएको कुराहरू हामीले पनि गर्न सक्दैनौँ भन्ने जस्तो कुराहरू छ। तसर्थ अहिले हाम्रो महासङ्घ छ, भरत भट्टराईज्यूले नेतृत्व गर्नुभएको छ, उहाँको सङ्घ, उहाँले लगायत हाम्रो यहाँ प्रहरी प्रशासन लगायत राजनीतिक नेतृत्वले यो सबै कुरालाई हाम्रो व्यवसायको मर्मलाई चाहिँ अलिकति बुझिदियोस्, हामीलाई सहज होस् भन्दै मैले थोरै लामो समय दिएँ।
धन्यवाद। हामी हलमा जहाँसम्म मलाई लाग्छ 500 प्लस मान्छेहरू छौँ। यसरी धेरै एउटाले धेरै टाइम लिइदियो भने हाम्रा बिचमै रोक्दाखेरि कतिपयका कुराहरू नसुन्ने होला, प्लिज यसलाई चाहिँ हेरिदिनु होला है।
पछि फेरि त्यहाँ अब उसले त्यो हराउनेले कम्प्लेन गर्यो, मैले मोबाइल मेरो हरायो अथवा लस्ट भयो, चोरी भयो, के भनेर भन्यो। अनि उसले त्यो प्रहरीबाट त्यो जसले नयाँ सिम हालेर चलाइरहेको थियो उसले प्रहरीबाट कहीँबाट कल आयो अथवा के अरे नचिनेको नम्बरबाट फोन आयो होला, त्यसले फेरि।
पनि केही अलिकति चाहिँ चासो राख्ने नै मान्छे, कानुन पालना गर्नुपर्छ भन्ने मान्छे हो र गर्नु पनि पर्छ। अनि अहिले म पनि यो मोबाइल चाहिँ व्यवसायमा आबद्ध छु। अब यसमा देखिएका अप्ठ्याराहरू जस्तो मेरो बच्चाले चाहिँ मेरो फोन लक गर्यो, मेरो चाहिँ अब आमाहरूले बिर्सिनु भयो पासवर्ड भनेर चाहिँ मान्छेहरू आइरहनु भएको हुन्छ होइन पसलमा। अब त्यो पत्याउने कि नपत्याउने, गर्ने कि नगर्ने, गर्दाखेरि समस्या, नगर्दाखेरि अप्ठ्यारो। यदि यो लिगल हो भनेपछि अब एक्सेस दिएको ठिक छ, यदि इलिगल हो भनेदेखि सर्भर नै सरकारले यो डाउन गरिदियोस् न, हामी त्यो कामै गर्दैनौँ होइन। छ नि त सिस्टम छ नि त, संसार कहाँबाट कहाँ पुगिसक्यो टेक्नोलोजीको जमाना। यदि यो इलिगल हो भनेपछि यो सर्भर नै डाउन गरिदियो, सर्भर नै चाहिँ त्यो अब बन्द होस्। अब होइन लिगल हो भनेपछि अब यो मोबाइल उसको साँच्चै हो कि होइन भनेर हामीले कसरी त अब त्यो चाहिँ उसको अथेन्टिक कसरी लिएर चाहिँ अब चाहिँ वास्तविक त पत्ता लगाउने कि काम गर्ने कि होइन, गाह्रो छ नि त। यो चाहिँ माथिल्लो भनौँ न हाम्रो नीति निर्माण तहबाटै यो चाहिँ अब हेरिदिनु पर्ने हो कि के गर्नुपर्ने हो, यसको लागि हजुरहरूले के लबिङ गरिदिनु पर्ने हो, यो गरिदिनु पर्यो होइन। अनि अर्को कुरा अब यहाँ के भयो भनेपछि हाम्रो यहाँ साथीहरूले सबैजनाले समस्या सुनाउनु भयो, गुनासो सुनाउनु भयो, तर यसको चाहिँ यहाँबाट हामीले राखेको क्वेसनहरूको एन्सरहरू त्यहाँबाट आउने पद्धति देखिएन। अब यो हजुरहरूले अर्को कार्यक्रमबाट सुधार गर्नुहुन्छ कि वा आजै सक्नुहुन्छ कि, यहाँबाट जति प्रश्नहरू उठेका छन् यो उठेको प्रश्नहरूको चाहिँ त्यहाँबाट चाहिँ हामी उत्तर चाहन्छौँ। नत्र यो चाहिँ के भयो भने यस्तो यो समस्या मात्रै सुनाउन त साथीभाइमा गफ गरेर ए मेरो यस्तो भयो तेरो यस्तो भयो भनेर हामी सुनाउन सक्छौँ नि त। अब हाम्रो यहाँबाट यहाँ माझबाट होइन उठेको प्रश्नहरूको एन्सर चाहिँ लिगल्ली रूपमा के के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो यताबाट उठेको प्रश्नको एन्सर चाहिँ एउटा व्यक्ति जस्तो मैले क्वेसन राखेँ अहिले मैले होइन, यो चाहिँ एफआरपी अनलक सम्बन्धी क्वेसन्स राखेँ भनेपछि त्यसमा चाहिँ के छ, चाहिँ अहिलेको प्रबन्ध के छ, के गर्न सकिन्छ वा मास्तिर के गर्न सकिन्छ, त्यो तपाईँहरूले त्यहाँबाट प्रश्न पारिदिनु पर्यो। नत्र यो चाहिँ भद्रगोल टाइप भयो होइन, केही पनि बुझिएन, यो तरिकाले केही पनि भएन। अनि अर्कोमा प्रहरी साथीहरूलाई एउटा मैले सकेँ म एउटा लाइन भन्छु।
एकैछिन है सर।
अनि तपाईँहरूको यो प्रहरी मेरो साथी मुस्कान सहितको सेवा भन्ने एउटा नारा छ होइन, तपाईँहरूलाई म पनि एउटा भूतपूर्व सुरक्षाकर्मीको हिसाबले म के सजेस्ट गर्न चाहन्छु भने अघि पनि आइसकेको कुराहरू चाहिँ होइन, यो तपाईँहरूको नारा नारामा मात्रै सीमित छ, यसलाई व्यवहारमा चाहिँ उतार्नको लागि तपाईँहरूले कति सक्नुहुन्छ त्यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यसलाई छोटोमा भनिदिनु होला। हामी तपाईँहरूको राखेको जिज्ञासाहरू टिपिरहेको छौँ। हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले एकमुष्ट तपाईँहरूको प्रश्नहरूको जवाफ दिनुहुन्छ एकमुष्ट अन्त्यमा है। अब हामी 10 मिनट मात्रै तपाईँहरूको जिज्ञासा लिन्छौँ, रिपिट नहुने गरी, जस्तो लकको सम्बन्धमा भन्नुभएको छ अन्य कुराहरू सेम कुरा रिपिट नहुने गरी चाहिँ राखिदिनु होला।
नमस्कार, म टिका मकान्द्री घटेको हो। सुन्नुहुँदैछ नि होइन? सर्वप्रथम त मोबाइल टेक्निसियन व्यवसाय सङ्घ कार्यक्रम भएको कारणले गर्दा मलाई पनि सानो मौका मिल्यो। मेरो हतार पनि छ। विशेष गरेर अतिथि, प्रमुख अतिथिलाई नमन गर्दै साथीहरूलाई पनि धेरै नमस्कार गर्दछु। यो अनुहार देखिराखेको हुनुहुन्छ तपाईँको, देखिरहेको छ, मलाई अत्यन्तै यो समयमा खुसी रहेको छ। किन खुसी रहेको छ भने नेपालमा यति धेरै टेक्निसियन उत्पादन गर्नु नेपालको लागि गर्व पनि हो। अतिथिमा बसिराख्नु भएको तपाईँ जे जति हुनुहुन्छ नि, तपाईँको मोबाइल बनाउने पनि यहाँ पछाडि यही अनुहारहरू नै हुन्, यो कुरा दुई मत छैन। प्रमुख अतिथिको पनि यहाँ अगाडिकै साथीहरूले बनाउने मोबाइल, अनि यो साथीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो व्यवस्थित गर्नु भएन भने नेपाल पनि घाटा जान्छ, नेपालका टेक्निसियनहरू पनि घाटा जान्छन्। वास्तवमा टेक्निसियन यति ठुला हुन् कि जसले जे पनि बनाउन सक्छन्। यो अतिथिहरू जो हुनुहुन्छ, मलाई लाग्छ यो पहिलो सेवामा, यो पहिलो अन्तर्क्रिया कार्यक्रममा अब जिल्ला प्रहरी सहकार्य भनेको छ, नेपाल मोबाइल व्यवसायी सङ्घ भनेको छ। मैले कुन तुलामा काठमाडौँमा बस्नु भएको छ मलाई थाहा छैन। म घटेकुलोको यहाँ सिंहदरबारको नजिकै व्यवसाय पनि हो, 15 वर्षदेखि अगाडि। तपाईँ धेरै जोडिनु भएको छ, तपाईँले धेरै उत्पादन गर्नको लागि हो कि के गर्नलाई संस्था खोल्नुभयो? धेरै 10जना राजाभन्दा एउटै राजा राम्रो हो। त्यसैले गर्दाखेरि धेरै राजा भएर तपाईँले केही गर्न खोज्नुभयो कि, तर हक हितको लागि, यी टाउकाहरूको लागि तपाईँले के गर्नुभएको छ? मैले अहिले मात्रै यो अतिथिहरूलाई मोबाइलसँग सम्बन्धित संस्थाहरूलाई देख्दैछु। यो मोबाइल संस्थाहरू आफै खोलेर आफ्नै पसलको लागि चाहिँ अध्यक्ष हुनुभयो कि के गर्नुभएको? 15 वर्षदेखि अगाडि चाहिँ म सहकार्य छु। र समस्याहरू चाहिँ के आउँछन् भने नि, दक्ष टेक्निसियन भयो भने तपाईँको मोबाइल पनि राम्रो नै बनिने हो क्या। जति कुरा समस्या त कसलाई आउँदैन, एउटा लाखौँको मोबाइल हुन्छ, आउँछन् टेक्निसियनले पनि जाने जाने बिगारेको हुन्छ, पुलिसको केसमा जाने, सबै यो प्रयास त्यस्तै हुन्छ। तर समस्या के आयो भने तपाईँहरू दक्ष बनाउनको लागि चाहिँ एउटै लिडर गर्नु पर्यो, मेरो एउटा सुझाव। अनि प्रहरीहरूलाई पनि एउटै मात्रै सहकार्य भयो भने पछाडि त जतिसुकै खोले पनि भयो संस्थाहरू, तर एउटै मात्रै तपाईँले लिड गर्नुको धेरै काम गरेर, धेरै अध्यक्ष भएर, धेरै मोबाइल व्यवसाय गरेर केही लाछार बाटो लाग्ने छैन हेर्नुहोस्। किनभने यो समस्या हल गर्न गुणात्मक कुराहरू तपाईँहरूले दिनुहोस्, नियमबद्ध तरिकाले तपाईँले सिकाउने एउटा प्लेटफर्म दिनुहोस्। अब यहाँनिर जति पनि अनुहार हुन्छ कि अनुहार किन आउनुभयो, उहाँले राजस्व तिरेर नेपाल सरकारलाई तिरेर उहाँ व्यवसाय गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि यो मेरो पसलमा यही हप्ताको एउटा घटना तपाईँहरूलाई सुनाइहाल्छु। मेरो घटेको यहाँ हो, म चाहिँ एउटा प्रशिक्षक पनि हो मोबाइलको। अनि के समस्या आयो भने मेरो मोबाइलमा एकजना आर्मी हुँदो रहेछ, उहाँ चाहिँ अलिक चल्दो हष्टपष्ट, उहाँको मोबाइल चाहिँ मेरो छिमेकी साथीले बिगारिदिनु भएछ, जानी होस् कि नजानी होस् कि, ल म यो सक्दिनँ है भनेर उहाँले चाहिँ अब महँगो मोबाइल अनि मेरो पसलमा ल्याउनु भयो। उहाँले मेरै आँखाको अगाडि तपाईँले बनाउनुहोस्, एकजना साथीले दिएको, म त साथीको नाम भन्दिनँ भन्नुभयो। अनि उसकै आँखाको अगाडि मैले चाहिँ खोल्दाखेरि डिस्प्ले चाहिँ उहाँले जानेर हो कि नजानेर हो म जान्दिनँ, तर नामको साथीको छिमेकीहरू त प्रायः को मोबाइल टेक्निसियन हुन्छ, उहाँहरूलाई थाहा, मलाई थाहा हुनुपर्ने हो। तर उहाँले भन्नु भएन र उहाँले के भन्नुभयो भने यो मेरो आँखाको अगाडि के भएछ देखाइदिनुहोस् भनेर भन्नुभयो। ठ्याक्कै खोलेर हेर्दाखेरि डिस्प्लेको पत्ता च्यातेको रहेछ। हेर्नुहोस् है, ल देख्नुभयो यही हो फल फाइन्डिङ भनेर मैले भन्दाखेरि ल म एकछिन पछाडि आउँछु भन्नुभयो त्यो आर्मी साथीले। अनि एकछिन पछाडि त त्यो बाख्रालाई गाउँघरमा तानेर ल्याउँछन् नि, यसरी तानेर ल्याउँछन् त्यो पशुहरूलाई। त्यस्तो गरेर मेरो पसलको अगाडि साथीहरूलाई तानेर ल्याउनु भयो व्यवसायलाई। भनेपछि सुरु कुरा के भने व्यवसायीहरूलाई पनि तपाईँले असल शिक्षा दिनुहुन्छ भने A square plus 2B plus B square भनेको सूत्र बदलिछ भने कसरी मोबाइल बनिन्छ भन्नुहोस् त? मोबाइल बनिँदैन नि त। मोबाइल बनाउनको लागि तपाईँ संशोधन तपाईँले के गर्नुभएको छ देखाउनुहोस् त। यो आसन बसेर मात्रै हुँदैन, तपाईँले अझ त्यसलाई यति फुलमाला लगाइदिएला, तर यो सहकार्य गर्ने टेक्निसियनलाई तपाईँले फेसिलिटी दिनुहोस्, उहाँ गएर चाहिँ हातेमालो गर्नुहोस्, उहाँको समस्यालाई बुझ्नुहोस्, राष्ट्रिय इस्यु बनाउनुहोस्, अनि यो इस्यु चाहिँ प्रहरीलाई पनि सहकार्य गर्नुहोस्, अनि हामीलाई सहज हुन्छ। तपाईँले राम्रो सिटिपिटीबाट हुन्छ कि कसरी हुन्छ सहकार्यलाई सिक्ने प्लेटफर्म त छ नि त। व्यक्तिगत खोलेर मात्रै संस्थामा आधिकारिक के हो? तपाईँको पसलमा टेक्निसियन भन्नुहुन्छ, तपाईँको पसलमा एउटा एक्सपिरियन्स लेटर, कुनै सिप सिकेको प्रमाण छ? त्यो प्रमाण चाहिँ यी व्यवसायीहरूलाई तपाईँले प्रोभाइड गर्नुभयो भने तपाईँले यहाँ बसेको काम छैन क्या। यो चाहिँ प्रत्येक व्यवसायीकोमा गएर चाहिँ तपाईँले सल्लाह दिनुहोस्, प्रत्येक व्यवसायीहरूलाई चाहिँ यो धुन्याउनुहोस्। अनि यो धुन्याएको आधारमा तपाईँले जानी नजानी गरेको मिस्टेक पनि प्रहरीको भन्दामा पुग्छ। ग्राहकले त 1 लाख 2 लाख मोबाइल बिग्रो भने त जानी नजानी बनाउँदै गर्दाखेरि मोबाइल टेक्निसियनको हातबाट खस्छ, डिस्प्ले फुट्छ, के फुट्छ। त्यस्तो अवस्थामा त त्यो ग्राहकले त्यति बेला सरी तपाईँले जानेर गरेको भने भन्दैन, माया मार्दैन क्या 1 लाखको त्यो मोबाइल चाहिँ।
सर।
अनि त्यो मोबाइल चाहिँ प्रहरीको फन्दामा पुगेपछि चाहिँ ल मैले छुट्याइहालेँ, म पनि हतार छ गइहालेँ, म लामो भाषण गर्न चाहने, यो जरुरी हो, यो इम्पोर्टेन्ट हो। जति कुरा गरे पनि गाँठी कुरा के हो, तपाईँ दक्ष टेक्निसियन भयो भने चाहिँ राम्रो तपाईँहरूको मोबाइल बनिने हो। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ राम्रो शिक्षाको लागि, राम्रो दक्षको लागि चाहिँ त्यो सिपको लागि तपाईँले दक्ष बनाउनुहोस्। मेरो यही सुझाव छ। यो सुझाव राख्दै धन्यवाद।
धन्यवाद सर। एकैछिन है, एकैछिन मैले हजुरहरूलाई फेरि पनि अनुरोध गरेँ, हजुर जतिको सभ्य व्यवसायहरूबाट मैले धेरैचोटि पनि भने छोटोमा राख्दिनँ प्लिज, हामी 10 मिनट मात्र लिने हो। लामो धेरै कुराहरू भनिरहँदाखेरि र त्यसले चाहिँ हाम्रो कार्यक्रमको मर्मभन्दा उतापट्टि चाहिँ गइरहेछ जस्तो लागिरहेछ। एकदम टु the पोइन्टमा क्वेसन मात्रै राखिदिनुहोस् न प्लिज, टु the पोइन्टमा जिज्ञासा, क्वेसन, सुझाव या आफूले भोगेको अनुभव छोटोमा।
नमस्कार सम्पूर्णमा।
अनि कसैलाई डिटेल लेख्न मन लागेको छ भने एकैछिन त्यो माइक बन्द गरिदिनुहोस्। कसैलाई डिटेल गर्न मन लागेको छ भने हाम्रो प्रहरी साथीहरूले हजुरहरूलाई पेपर दिनुहुन्छ, त्यसमा सुझावहरू लेखिदिनुहोस्, त्यसलाई हामी इम्प्लिमेन्ट गर्छौँ है। अब बोल्ने सर म्याडमहरूले प्लिज छोटोमा टु the point राख्नुपर्ने कुराहरू अर्को मात्रै राखिदिनुहोस् न प्लिज। Thank you.
म तीर्थ पौडेल।
अनि हामी त्यहाँ जाँदाखेरि यस्तो गाली गलौज हुन्छ, तिमीले लगेर थुनिदिउँ हालिदिउँ तँलाई लगेर भन्नुहुन्छ, साथीको साथी गएको मलाई पनि हाल्नुहुन्छ कि भन्ने मनमा यस्तो डर हुन्छ होइन, त्यस्तो खालको व्यवहारहरू हुन्छ। र अर्को हाम्रो एउटा केस के भयो भने माकलबारीमा एउटा सानो व्यवसाय गरेर बसेको एकजना साथी थियो, उसलाई चाहिँ एकजनाले चिनेकै मान्छेले यो मोबाइल राखिदिनु, म 4-5 दिनमा आएर पैसा लिन्छु भनेर 3,000 4,000 पैसा लिएर ऊ गएछ। अनि उसले एक महिना पछाडि फोन गरेर म आउन पाइनँ, त्यो फोन बेचेर तपाईँको पैसा असुल गर्नु भनेछ पसललाई, र पसलले त्यो फोन बेचेछ। पसल त्यो फोन सायद भेटेको चोरेको त्यस्तै केही केस रहेछ, सायद चोरेको भने हराएको मोबाइल रहेछ। अनि पछि त्यो साथीलाई ट्रेकिङबाट त्यो मोबाइल जसले किनेको थियो त्यो मान्छेलाई समात्यो, मैले फलानु पसलबाट किनेको भने त्यो पसलमा आयो, प्रहरी आउनुभयो। प्रहरी आएपछि बार्गेनिङ भएछ त्यहाँनिर। अब प्रहरीको नाम चाहिँ थाहा छैन मलाई, तर त्यो जो पसल व्यवसायी हो त्यो मान्छे अहिले म सम्पर्क गराइन सक्छु, उहाँ आज आउनु भएको छैन। तपाईँहरूको सङ्घको सदस्य म भएको मान्छे, मलाई यस्तो समस्या पर्दा मलाई कुनै सहयोगै भएन भन्ने खालको कुरा गर्नुहुन्छ उहाँले होइन। त्यो भएर उहाँ हामीसँग सम्पर्कमै आउन चाहनुहुन्न, तर उहाँलाई कपन प्रहरीले समातेर लग्यो अनि उहाँ लगेर उहाँलाई चाहिँ मुद्दा चलाइयो। हामीलाई खबर आयो आधा एक घन्टा अगाडि, हामी कपन पुग्यौँ, कपनबाट बौद्ध आउँदाखेरि उहाँलाई मुद्दा चलाइसकेको रहेछ। अब त्यो हामी केही गर्न सक्दैनौँ भन्नुभयो इन्सपेक्टरले, अब हाम्रो हातमा केही थिएन अनि हामी छोडेर गयौँ। उहाँलाई 25 दिन 30 दिनसम्म प्रहरी हिरासतमा राखेर मुद्दा चलाएर लास्टमा उहाँलाई धरौटी बेगरै रिहा गरियो। फेरि वास्तवमा उहाँ कसुरै थिएन, धरौटी हुनुपर्थ्यो, त्यतिकै फोकट्टे कतिपय हाम्रो व्यवसाय पनि सही छौँ, सही हुनुहुन्छ भन्न म सक्दिनँ, तर कतिपय प्रहरीभित्रको व्यक्तिहरू पनि सबै सही हुनुहुन्छ भन्न चाहिँ म पनि सक्दिनँ। यसको सही अनुसन्धान भइदिनु पर्यो र त्यस्ता किसिमका व्यवहारहरू चाहिँ भइदिनु भएन। र हामीलाई कुन कुन कन्डिसनमा हामीले अनलक गर्न सक्छौँ र कुन कुन कन्डिसनमा हामीले सेकेन्ड ह्यान्ड मोबाइल खरिद बिक्री गर्न सक्छौँ, त्यस्तो हामीले एउटा खाका बनाएर दिनु पर्यो हामीलाई प्रहरीले, र त्यही अनुसार हामी गर्छौँ। र त्योभन्दा बाहिर हामी त्यो क्राइटेरियाभन्दा बाहिर गएर हामीले कुनै गल्ती गरेछौँ भने हामीलाई कारवाही गर्दैन, त्यो भोग्न म पनि तयार छु। तर त्योभन्दा क्राइटेरिया छैन भने त्यसमाथि हामीलाई पनि एउटा कुनै सहज उपलब्ध गराइदिनु होला। धन्यवाद। एकछिन म एउटा कुरा भन्न चाहन्छु। हाम्रै समस्याहरू सुन्नको लागि हजुरहरू हामीलाई यहाँ बोलाउनु भएको छ, हाम्रै माइक खोज्न खोजिराख्नु भएको छ। एटलिस्ट